बजारमा शनिबारे उद्यम मेलामा चाहिँ यो शनिबार मेला लागेदेखि चाहिँ राख्न थालेको हो होइन। अनि यो चाहिँ मेरो प्रोडक्टहरू रहेको छ।
के हो हजुर यो?
यो जौको यो चाहिँ लिटो, पौष्टिक लिटो घरमै बनाएको बच्चाहरूको लागि।
हो कुरो के हो यो? ए म लिटो
यो चाहिँ तपाईँ यसमा सबै सामग्रीहरू चाहिँ चामल, गहुँ, मकै, भटमास अनि साबुदाना, चना, मुङको दाल, ओट्स सबै काजुहरू, काजु, बादाम अनि ओखर अनि मखानाहरू यिनीहरू सबै हालेको हुन्छ।
ऊ पनि छ जौको सातो पनि छ जौको।
यो चाहिँ हजुर ठिक छ, हालेर बनाएको हुन्छ। हो त्यस्तै हो म्याम।
के हो
अनि यो चाहिँ मेरो जौको सातु हो। यसलाई जौहरूलाई सफा गरी केलाएर अनि यसको छिल्का निकालेर हामीहरूलाई भुटेर चाहिँ आफैले घरमा बनाउने गर्छु। यो एकदमै स्वास्थ्यको लागि राम्रो स्वास्थ्य गर्छ।
जौको छ सर।
अनि यो चाहिँ सेरेलेक्स हो, सेरेलेक्स अनि बच्चाहरूको लागि। यसमा चाहिँ अन्नहरू मिसाएको हुँदैन।
ए जौको सातो
यसमा मखाना, साबुदाना, काजु, बादाम, ओखर अनि यिनीहरू नै मिक्स गरेको हुन्छ यसमा।
जौ कहाँ छ?
अनि यसमा चाहिँ मैले अलिकति जौ पनि मिक्स गरेको छु, बच्चाहरूको लागि राम्रो डेभलपमेन्टको लागि राम्रो काम गर्छ भनेर।
सातो गरम पानीमा हालेर चाहिँ खान मिल्ने, यो अलरेडी तयार भएको।
अनि यो चाहिँ हामीहरूको चाहिँ यो लड्डु हो, यो घरमै होममेड लड्डु हो। यो चाहिँ आलस भन्ने, यसलाई फ्ल्याक्सिड भन्छन्। अनि त्यसमा फ्ल्याक्सिड भयो अनि चिया सिड र सबै प्रकारको नट्सहरू हालेर बनाएको लड्डु हो। अनि यसमा चाहिँ हामी मेन त यो फ्ल्याक्सिड नै यसको लागि धेरै फाइदाजनक हुन्छ, शरीरको लागि एकदमै राम्रो, ओमेगा 3 फ्याटी एसिडको राम्रो स्रोत हो यो आलस भनेको। अब यसले खायो भने, यो खानुहुन्छ भने अनि यो हार्ट हेल्थको लागि भयो, अनि हाम्रो ब्लड सर्कुलेसनमा भयो, अनि यो फ्याटी एसिड यो जुनको लिभर छ त्यसको लागि त एकदमै राम्रो छ। धेरै साँझ बिहान खानु हो भने चाहिँ धेरै राम्रो फाइदा गर्छ। अनि यही नै हो प्रोडक्टहरू। त्यस्तो यिनीहरू चाहिँ कुनै पनि मिसावट यसमा कुनै त्यस्तो एक्स्ट्रा टेस्टको लागि कुनै कुनै कुराहरू राखिएको छैन। त्यो हामीले जस्तो आफ्नो बच्चालाई खुवाइरहेको थियौँ, जुन तरिकाले हाम्रो ट्रेडिसनल अनुसार पहिलादेखि बनाइरहेको यो खानाहरूलाई हामीले चाहिँ अहिले यो सबै सामु बिजी मामुहरू हुन्छ जसले आफैले बनाउन सक्दैन उहाँसँग पुगोस्, सबैलाई सबै बच्चाहरूले हेल्दी खाना पाउनु जस्तो हिसाबले चाहिँ यो बजारमा ल्याउन खोजेको हो होइन। अहिले दर्ता त त्यस्तो गरिएको छैन, अब बिस्तारै यो मेलामाबाटै अनि राम्रो भयो भने चाहिँ भोलि दिनमा यसलाई राम्रो व्यावसायिक रूपमा पनि लैजान सकिन्छ भन्ने मेरो विचार हो। अनि यो गोपी हमाल सर हुन्छ, मेयर साहबले यो हाम्रो लागि गरिदिनु भएको राम्रो प्रयास पनि हो जस्तो लाग्यो मलाई। सबैजनाहरूले राम्रो मान्छेहरूलाई चिनजान गर्ने अनि सबै राम्रो प्रोडक्टहरू यहाँबाट आफैले आएर एउटा शनिबार रिफ्रेसमेन्टको सँगसँगै उद्यमशील महिलाहरूको लागि राम्रो प्लेटफर्म हो। बाहिर गएर दुःख गर्नुभन्दा आफ्नै ठाउँमा पनि सानोतिनो व्यवसाय गरेर पनि राम्रो आर्जन गर्न सकिन्छ, आफ्नो राम्रो व्यवसायहरूलाई अगाडि बढाउन सकिन्छ भनेर राम्रो यो प्रयास छ। यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको मेयर साहबलाई म। अनि यति नै हो, त्यस्तो धेरै चाहिँ छैन।
अनि योभन्दा अगाडि उत्पादन गर्नुहुन्थ्यो कि नै यो?
नाइ, यो 2 महिना जति भयो अहिले यो मेला सुरु गरेदेखि नै हो। पहिला उत्पादन गर्थेँ आफ्नो बच्चालाई युज गर्नलाई होइन, आफ्नो घरमा युज गर्नलाई। त्यसपछि मेरो बच्चाहरू पनि अब हुर्के अहिले, अनि हुर्किसकेपछि अब मैले के गर्ने अब त्यति गर्ने।
लाग्छ नभए
अनि त्यसपछि यहाँको मैले यो देखेँ होइन, यसको यो मेला लाग्ने यो स्टलहरू राख्ने यस्तो भइरहेछ भन्ने मैले सुनेँ न्युजमा।
उहाँ गएर त्यहाँ भाँचिन्छ।
अनि त्यसपछि सुनिसकेपछि मैले यहाँ नगरपालिकामा दर्ता गर्नु, त्यो आफ्नो नाम टिपाएर अनि यो सुरु गरेको हो।
अर्ग्यानिक त सबैको व्यापार हो तर एउटा जिम्मेवारी दिनु चाहिँ आफूले तरकारी व्यवस्थापन गरेर
त्यसपछि नै अनि यहाँ ल्याउन थालेको। अनि एकचोटि युज गरेको कस्टमरहरू चाहिँ 10चोटि जे होस् आइराख्नु भएको छ कि।
अब अहिलेसम्म त मैले लिइरहेको छु।
अब अर्ग्यानिक चिज त सबैलाई मनपर्छ नि त, त्यसैले त्यसो चाहिँ ठिकै भइरहेछ भनौँ अहिले।
ए, अनि यो कच्चा पदार्थ कहाँबाट ल्याउनुहुन्छ?
कच्चा पदार्थ अहिले त अब यो गेडागुडीहरू सबै यही लोकल मार्केटबाटै किन्ने हो होइन। अनि यो अब पहाडतिरबाट यो जसमा यसमा युज भएको छ चामल त अब यतै भइहाल्यो, अनि यो भटमास भयो, चना र यिनीहरू चाहिँ यो चाहिँ अब पहाडतिरहरूबाट मगाइन्छ, अब आफ्नो ठाउँहरूबाट आफ्नो उसबाट मगाएर त्यसै बनाउने गर्छ।
नमस्ते, मेरो नाम भवान सिंह चैसिर हो। म खासले एउटा तरकारी व्यवसायी हो। आज मैले यो शनिबारे महोत्सव मेला जो हाम्रो दिदीबहिनी महिलाहरूले यहाँ शनिबार मेलामा चाहिँ आफ्नो आफ्नो घरको प्रोडक्ट तयार गरेर चाहिँ उहाँले बिक्री गर्न ल्याउनुहुन्छ। मैले यो सातो चाहिँ अहिले यो तेस्रो चौथो पटक चाहिँ मैले यसलाई लगेर गइरहेको छु। खाना त मैले योभन्दा पहिले पनि खाएँ, तर अहिलेको लागि यो चाहिँ धेरै राम्रो हो। मैले आफूले युज गरिरहेको छु। अन्य साथीहरूलाई पनि मैले के भन्छु भने मैले विभिन्न किसिमका चाहिँ बजारको चाहिँ खानेकुरा खानुभन्दा आफ्नो घरमा लगेर चाहिँ यो सातो चाहिँ खायो भने एकदम पौष्टिक छ। यसमा कुनै पनि तपाईँको चाहिँ केमिकल वगेरा कुनै त्यस्तो चिज छैन, पौष्टिक हो। मैले स्वयं एउटा कस्टमर भएर मैले आफूले प्रयोग गरेको हुनाले अन्य व्यक्तिहरूलाई पनि यसको प्रयोग चाहिँ गरिदिनु भनेर चाहिँ आह्वान गर्छु। धन्यवाद।
नमस्ते, मेरो नाम बिन्ता श्रेष्ठ हो। मैले यो लिटो लिन लागेको 1-2 महिना भयो है। मेरो बच्चाले राम्ररी खाइरहेछ यो।
अनि यसको फाइदाहरू के के?
यसको फाइदा बच्चाले राम्रो खाएपछि बच्चा त्यसै पनि हेल्दी भइहाल्यो है। सबै सामानहरू हेल्दी सामानहरू छन् है, चामल, गहुँ, मकै, भटमास, चना, मुङ, ओट्सहरू छन्, ओखर, मखना है। त्यसैले यो राम्रो छ, आफ्नो बच्चालाई ट्राई गर्नु होला।
नरेन्द्र शाही यस पार्कमा रहेको यस स्टल नम्बर 37मा भएको 37मा भएको स्टलमा आएर अवलोकन गर्दा मैले चाहिँ एउटा प्रोटिन बल लिएर हेरेको थिएँ। यसमा चाहिँ विशेष गरी स्पेसली फर जिमर्सहरूको लागि चाहिँ विभिन्न सिड्सहरू युज गरेर बनाएको रहेछ प्रोटिन बलहरू। यो बलहरू युज गरेर हेर्नु होला। मैले युज गरेर हेर्दा राम्रो लाग्यो। म आज फेरि दोस्रो पल्ट आउँदा मैले फेरि यो प्रोटिन बल लिएर गइरहेको छु। हस्, अरू अन्यथा बच्चाहरूको लागि पनि यहाँ लिटोहरू छ, लिटोहरू राम्रो होम प्रडक्टहरू छ, लगेर युज गर्नु होला सबै।